सुन्दरजलको इन्ट्रेन्स गेट हो। अनि यो हो सुन्दरजलको bus stop. Welcome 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 guys. पारले अलि झोकला सुन्दा भने सबै ठिक छ।
सो हामी अब उकालो चढ्यौँ, यहाँबाट माथि सिधै जाने हो, अनि त्यसपछि ट्याक्कै पुगिन्छ।
ओ ल
30-35 मिनटको ड्युरेसन छ अरे यहाँदेखि माथि चाहिँ। सो हेरौँ, त्यसपछि हामी पौडी खेल्दैछौँ माथि गएर, गर्मी भइरहेछ।
मेन इन्ट्रेन्स त यहाँ पनि छ।
सो हामी दुईवटा उकालो काटेर हल्का वरा ए के भन्छ
अब इन्ट्रेन्समा आएछ सब बेन्च है।
जस मेन ठाउँमा आइपुगेको छ जङ्गलको इन्ट्रेन्समा। त्यहाँनिर चाहिँ आर्मी चेकिङ हुन्छ जस्तो छ है। त्यहाँ आर्मी दाइ बसिरहेको छ त
2 किलो सुन कहाँ राख्ने त, कहाँ ल्याउने?
है।
2 किलो सुन
सो यहाँदेखि माथि चाहिँ सायद I hope एकदम सेफ्टी ठाउँ जस्तो लाग्छ, किनकि आर्मी बसिसकेपछि त
यतै जङ्गलतिर लुगा राख्नु पर्ने, जङ्गलमा लुगा राख्नु पर्ने छ।
नभएको सुन अब कहाँ ल्याएर जाने है। सो हामी यहाँ इन्ट्रेन्स गर्नेछौँ। इन्ट्रेन्स गर्नलाई चाहिँ टिकटै काट्नुपर्छ जस्तो लाग्यो है।
एक एक सौ कति छ होला यस्तो।
यहाँ चेक गर्दो रहेछ ल, मलाई थाहा भइसक्यो। यहाँ चेक गर्दो रहेछ, टिकट काउन्टर रहेछ। सो यहाँ टिकटको चाहिँ कति लिन्छ थाहा छैन, त्यहाँ पुगेपछि थाहा हुन्छ। सो फाइनली हामीले टिकट इन्ट्री गऱ्यौँ। टिकटको नेपाली पर पर्सन 100 रुपिज हो मात्र। अनि यहाँ चाहिँ धेरै चेक जाँच हुन्छ है। यो खासमा एयरपोर्टमा चाहिँ उनीहरू राख्नुपर्ने हो नि त होइन, जङ्गलमा राखिरहेछ।
विदेशी लोग कति पर्छ
हरेक सोधपुछ गर्दो रहेछ होइन।
होइन, त्यो फर्मालिटी हो,
तर सरले चाहिँ हल्का
टुरिज्म एरिया हो।
अपोलाइज गर्नुभयो, किनभने हाम्रो सोध्ने काम हो भनेर भन्नुभयो। हामीलाई स्मोकिङहरू गर्छ कि गर्दैन के के सोधिरहेको थियो। हामीले चाहिँ अब साधु हो भनिदियो दाइले होइन।
हामी साधु, हामी त्यो
नरिवल खाएर हिँड्दैछौँ। अब माथि घुमघाम गर्नेछौँ, कस्तो छ अवस्था के छ त्यहाँको सिनहरू, अब त्यहीँ पुगेपछि थाहा हुन्छ। Let's continue.
मेरो पनि दिनु पऱ्यो नि यो चिसो, यो चाहिँ लोकल चिसो चेस भन्ने।
खतरा है लास्ट। अब चाहिँ हिँड्छ दाइले ल,
यो चाहिँ तिन ताने
अब चाहिँ दाइलाई कसैले उ गर्नु पर्दैन। यो तल मूलखर्कादेखि अलिकति माथि आइसकेपछि एउटा गुफा जस्तो ठाउँ देख्न सकिन्छ यहाँ। यसमा चाहिँ नेचुरल पानी आउँछ,
नेचुरल वाटर है, सेफ वाटर गर्नु पनि
एकदम प्योर।
अब ग्राह सबै छोटो
लालु तिकिना सेपुला माता तिके थालो। हाई एभ्रिवान, सो हाम्रो भेरिफाई गर्दैछौँ हामी। सो टोटली उकालै उकालो छ। तल त्यो ओडारको पानी खाएकोदेखि अलिकति त्यहाँ हामीले नरिवलको पानी पनि मिसाएर हल्का एनर्जेटिक बनायो। अनि त्यसपछि ठाडो ओह्रालो छ क्या यहाँनिर, यस्तो छ।
बाटो देखाउनु।
बाफरे, यस्तो यस्तो दामी बनाएको छ नि बाटो त है। हाइकिङको लागि जस्ट बेस्ट मानिन्छ कि यसलाई, यो ठाउँलाई चाहिँ। सो हामी दुईजना धेरै माथि जाँदैनौँ, हेरौँ अब माथि के हुन्छ।
बडी वेट लुज गर्नेहरूले त यहाँ आउनु पर्ने छ। बिहान बिहान माथि वाटरफलसम्म आयो भने त मान्छे त ठाडो जान्छ।
गाइस, फाइनली हामीले चाहिँ आफूले खाएको प्लास्टिकहरू चाहिँ फिर्ता लग्नेछौँ, किनकि जहाँ पाए त्यहीँ फाल्नु हुँदैन। अहिले ग्लोबल वार्मिङ गर्दाखेरि समस्या धेरै छ। तपाईँले सेम्पू पनि लिएको?
कहिले उकालो कहिले ओह्रालो, बाफ्रे बाफ।
चेक सक्यो होइन? सो हाम्रो सेकेन्ड चेक सक्यो।
अर्को चेक पनि सक्यो।
यहाँ चाहिँ आर्मीले नै चेक गर्दो रहेछ है, सबै चेक सामान छ।
स्पेसल चेकिङ चाहिँ यहाँ पो हुँदछ। ब्याग स्याग सबैलाई।
त्यो टिकट चाहिँ दाइ र मैले तलै फाल्न लाएको थियो।
कोही आउनुहुन्छ भने चाहिँ भनौँ न गैर कानुनी सामानहरू नल्याउनु होला। खानेकुरा मजाले मिल्छ, क्यामेरा मिल्छ।
भिडियो बनाउन मिल्छ, ठाउँमा मिल्दैन होइन,
अब त्यो भिडियो पनि त्यहाँ अब हेरी हेरी बनाउने हो।
ठाउँ हेऱ्यो।
उनीहरूले जस्तो कानुनमा जस्तो लेखेको छ त्यस्तो हिसाबले हामीले बनाउने हो। खानाको लागि अब एकदम सक्दो सादा सिम्पल खाना लिएर आउनु, प्याकिङ सामानहरू। अब सक्दो भने अल्कोहलहरू मासुहरू ठ्याप्प नलिएर आउँ।
No entry, no entry guys.
किनभने यो एउटा भनौँ न यो टुरिज्म सेक्टर पनि हो। त्यसपछि यो यहाँ भनौँ न के अरे मन्दिरहरूले गर्दा पनि मासुहरू चाहिँ सायद मेरो हिसाबमा नल्याउँदा ठिक होला। त्यो चिप्सहरू वाइ वाइ भयो, प्याकिङ सामान जस्तै पानी।
Just junk फुडहरू ल्याउन मिल्यो है, जङ्क फुड त ल्याउन मिल्यो।
अब यहाँनिर आइसकेपछि चाहिँ हल्का ओह्रालो जस्तो देखेर आशा जागेको थियो, त्यो आशा त्यहीँ सीमित भयो।
किन त्यो
यताबाट फेरि उकालो लाग्यो ल।
उकालो त उस्तो
दाइ र मेरो चाहिँ खास गरी झर्ना हेर्ने हो, तर झर्ना सुकिसकेको छ अरे तल माथि छ अरे, तर 1 घन्टा हिँड्नुपर्छ अरे यहाँबाट यही जङ्गलकै बाटोमा।
अझ अर्को झर्ना छ।
अनि टिकट चाहिँ don't forget guys, ticket चाहिँ कहिले फाल्न नहुने रहेछ, लास्टै तल नआएसम्म। सो पछि समस्यामा पर्न सकिन्छ। जङ्गलको बाटो हिँड्नुपर्छ। त्यो त मोटर कुदिरहेछ। सो माथि गएपछि बनाउनु।
ल अझै पुगेको छैन माथि, अझै कति लाग्छ पनि।
हामीले अब Start गरेकोदेखि यहाँसम्म चाहिँ एकदम उकालो है।
Still on the way. अहिले नरिवल पानी खाएपछि चाहिँ अलि इनर्जी आएको जस्तो फिल भयो। अब अघि त हिँड्नु नसकेको एकदम गाह्रो भएको थियो, सास फेर्नु गाह्रो भएको थियो अघि।
सो हाम्रो केसमा चाहिँ समथिङ 1 our हिँडेपछि चाहिँ हामी यो ड्याममा आइपुग्यो। यो धाप ड्याम चाहिँ होइन, यो चाहिँ सुन्दरी जलको पानी जम्मा हुने ड्याम हो। सो अघिको बाटोतिर देखेको हरियो हरियो पाइप चाहिँ यही हो ल, यहीँबाट जाने हो त्यो चाहिँ। अनि यहाँ खोल्ने ठाउँ रहेछ है, ठुलो उयो बनाएको छ यहाँनिर। सो देख्न सक्नुहुन्छ। या यो ठाउँ एकदम स्पेसल लाग्यो मलाई चाहिँ, मेरो लागि चाहिँ है। यहाँ चाहिँ यस्तो बनाएको छ यहाँ, यो माथि खै कसरी खोल्छ अब थाहा छैन। यो बत्तीबाट खोल्ने रहेछ, सो बत्तीबाट खोल्ने रहेछ यो। अब माथि जाउँ। सो खतरा छ यो पानी, माथिबाट आएको पानीले टोटल्ली बन्द गरेर चाहिँ उता लगिरहेछ। सो एकदम बेस्ट लाग्यो यो ठाउँ चाहिँ। सो फर्स्ट टाइम धेरै समयपछि चाहिँ मैले फर्स्ट टाइम हाइकिङ गरेको। गर्मी त्यस्तै छ, दाइलाई चाहिँ अलिकति गाह्रो भएको थियो, मलाई त्यति गाह्रो त भएन। यस्तो छ ल।
Water river vlog guys, you can see the beautiful river. Sundari Jal is called Sundari Jal. Lovely, beautiful river. Hello, jungle. You can see here. सक्यो आजको पनि यताको घुमघाम।
Hello everyone, welcome back फेरि। सो हामी अब लास्ट अपडेट गर्दैछौँ। यहाँनिर अब हामी फाइनल डेस्टिनेसनमा आइसकेको छ आजको लागि चाहिँ। सो हामी फर्किनेछौँ। यहाँ चाहिँ गस्ती मारिरहेको छ आर्मीहरूले, पछाडितिर आर्मीहरू छ। सो सुरक्षाको व्यवस्था एकदम राम्रो छ। हाम्रो ब्रदर त गइसकेको छ। यहाँ चाहिँ सानो फुल छ एकदम मजाको। यो बाटो कहाँ जान्छ हामीलाई थाहा छैन, तर यहाँ पनि माथि पनि दामी रहेछ ल ठाउँ चाहिँ। पानी चाहिँ फोहोर आउँदो रहेछ है। है
मान्छेहरू खेले जस्तो भयो।
यो माथि चाहिँ के छ यार, के भने?
मामाहरूले पनि हामीलाई स्वागत गरेको छ। मामाले भन्छ युट्युबमा देखाउनु पऱ्यो भन्छ।
ए मामाहरूलाई पनि देखाउनु पऱ्यो रे,
मामा नदेखाउनु
मामालाई त देखाउन मिलेन।
कस्तो अरे त्यो के भन्छ, व्यक्तिगत हो कि च्यानलमा हाल्ने हो कि के हो भने त्यो यस्तो कुनै साथीभाइ अब यहाँ कुनै बिजनेस पर्पजहरूको लागि आयो भने चाहिँ दर्ता नम्बर चाहिने रहेछ। दर्ता नम्बर प्लस आफ्नो कुनै च्यानलहरू चाहिने रहेछ। त्यसको लागि अब उनीहरूले यो सबै भनौँ न यता अब छानबिन गरेर चाहिँ अगाडि पठाउने रहेछ। त्यत्तिकै त्यो खिच्नु नमिल्ने रहेछ। अब कुनै अब व्यक्तिगत पर्सनल युजको लागि एक दुईवटा फोटो स्न्याप गर्नु भनेको त सामान्य कुरो हो। र यो अब यहाँको कुनै अब साथीभाइले ब्लगहरू बनाएर कुनै त्यस्तो डकुमेन्ट्रीहरू बनाउनु त्यस्तो छ भने पहिला उनीहरूलाई पर्मिट मागेपछि उनीहरूले एलाउड गरेपछि मात्रै बनाउनु पर्ने रहेछ। त्यत्तिकै हाम्रो आफ्नो मर्जीले आएर अन्धाधुन्दो खिच्नु नमिल्ने रहेछ। त्यही भएर हामीलाई कमसेकम 5-10 मिनट यहाँ राखेर छानबिन गरेको थियो, कुराकानी गरेको थियो। मैले व्यक्तिगतलाई खिचेको, हाम्रो त्यस्तो त्यो छैन। हामी भर्खर अब सिकिरहेको छौँ, फोटोग्राफी भिडियोग्राफीहरू सिकिरहेको छौँ। त्यस्तो कुनै हाम्रो भने यो हाम्रो सुन्दर दृष्टिलाई चाहिँ हामीले कुनै पनि त्यो हाम्रो तर्फबाट कुनै प्रब्लम आउँदैन। जस हामीले अब सिकिरहेको छ, यसो घुम्नलाई आउने बेलामा खिचेको त्यो भनेको छु। त्यो साथीभाइलाई पनि यो कुरालाई एकदम याद गरिदिनु होला। आउनुभन्दा अगाडि तपाईँहरू तयार गरेर आउनु, के पर्पसको लागि आएको छ, बिजनेस पर्पसको लागि आयो भने सबैले आफ्नो दर्ता नम्बरहरू लिएर आफ्नो च्यानलहरू लिएर चाहिँ च्यानलको बारेमा लिएर चाहिँ उनीहरूलाई एक्सप्लेन गर्नुपर्ने रहेछ। Thank you, धन्यवाद।
गरेर टिकट काट्छ नि यहाँ।
ए त्यो त ए तल्लोतिर छ।
यहाँ टिकट काउन्टर छ त अनि।
ए मैले त अघि त्यहाँ पनि त याद गरेको थिएँ कि त्यहाँ के भन्छ, अघि हामीले टिकट काटेर आएको उताबाट।
ए सब चोर चोर छ यहाँ।
यत्रो उठाउँदाखेरि त अब यसो अलिकति यसलाई त बनायो भने त मान्छेले सजिलो पनि हुन्छ त, छिटो मिठो पनि हो। यहाँ एक्सिडेन्ट भयो भने मान्छे बाँच्छ।
त्यही
भनेपछि दिनको त 4-5 लाख उठ्ने रहेछ पैसा यहाँबाट है।
उठ्छ शनिबार त झन् कति उठ्छ कति उठ्छ
अझ धेरै 2500 मान्छे गयो भन्छ
आधा।
हिँडेर अघि 4-5वटा बुक सकेको थिएँ कि हामीले सोधेको नि दिनमा कतिजना मान्छे चाहिँ यहाँ टुरिस्टहरू आउँछ भनेको 2500 जति त गइसक्यो भन्छ।
अनि
त्यो बुकै देखाएको थिएँ कि
भइसक्यो 2500 मान्छेको कम उठ्छ त चाहिँ।
2500, त्यो पनि अब लोकलको त अलिक कम पऱ्यो।
अनि
यतिकै भए ठिक हो नि है, यतिकै होइन के जान्छ
यत्तिकै भयो नि हुन्छ।
यतिकै पुगिहाल्छ, चित्त बुझाउँछ नि मान्छेले। 2500 मान्छे, त्यसपछि माथि जानुलाई त बिहानै आउनुपर्ने चाहिँ
बिहानै आउनुपर्छ नि भाइ।
थाहा थिएन, आधा घन्टा मात्रै लाग्छ होला भनेर आएको। यहाँ आएर सोद्धा त 3 घन्टा 4 घन्टा भन्छ।
यहाँ लाग्छ नि हिँडेर त अझ। बाइकमा गयो भने चाहिँ 1 घन्टा
त्यो बाइक माथिसम्म पुग्छ है।
पुग्छ। बाटो त अलि अप्ठ्यारो छ।
भिआरहरू लिएर आउनु पर्छ,
गयो बिहार क्रसफायरहरू डेन्जर हुन्छ कि
टाढा टाढामा चलाउनु एक्लै एक्लै झ्याउ दुईजना लिएर चाहिँ कुदाउनु
दुईजना साथीसँग आउनुपर्छ, एक्लैले त रमाइलो हुँदैन।
माथि
एकजनाको मजै आउँदैन।
ए माथि धाम पुग्न त के अरे सुन्दरगढको धाम पुग्दै लाग्यो 1 घन्टा धेरै लाग्दैछ, हिँड्नै नसकेको।
हो।
टुरिस्टलाई अलिकति धेरै पर्दछ नि, टुरिस्टको अलिकति 500 1000 साइकल ए भइहाल्यो भन्छ नि त। साइकलिङहरू यस्तो ए होला है, साइक्लिङहरू आउँछ यहाँ।
आउँछ नि दाइ।
अघि चाहिँ हामी त्यत्रो मैले साइकलहरू देखेको थिएँ, ब्लड डोनेसन के भनेर।
त्यही त नि।
ए साइकलहरूको त लिँदैछ नि, के भनेर यस्तो हेरेको। अघि त हिँड्दै हिँड्दै त हामी आएको, यस्तो हिँड्ने बाटोमा चाहिँ साइकल कहाँबाट लान्छ भनेर बाइक त भेट्यो बनाउने छ है।
ए भाइ त यो धन्न गुड्छ मात्रै।
राम्रो राम्रो नयाँ बाइक ल्यायो भने त बेलुकासम्म त ग्यारेजमा हाल्नुपर्ने खालको।
कस्तो
कम है,
ए बाटो त खत्तम छ यार।
अब भिडियो गर्नु मिल्दैन होला। ल ल ल ल ल यो हो नि पारा त, त्यो त बब्बलले छ त।
यो त माथि माथि झन्डै डेन्जर त।
माथिसम्म जान्छ यो,
जान्छ नि।
त्यो के को धाम भन्नेसम्म जान्छ।
ए मजाले।
त्यो हामी त अघि हिँडेर आएको थियौँ त्यो पारी सारीबाट, हिँड्दा हिँड्दा झ्याउ बनायो। फाल्दैन बल्ल ठाउँ। मेन रोडमा नि यस्तो हालत छ बिचरा है। बालेनलाई ठेका दिनुपर्छ यो पनि। त्यो बालेनले एक्लैले कति भन्नु है, कहाँ चाहिँ भ्याउनु त्यो।
हाम्रो भाइहरू त यहाँ रहेछ।
ए ल ल ल, हामीलाई यतै छोडिदिन्छ हामी।
यहीँसम्म हो।
ल thank you. आम्मामा भाइहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म पुऱ्याइदियो। गर्मी त्यस्तै छ, ब्लग पनि सक्यो, ब्याट्री पनि सक्यो, हाम्रो ब्याट्री पनि सक्यो। ल आजको कार्यक्रम यतै सक्यो।